जब अमेरिकाले झुठो प्रमाणका आधारमा इराक, अफगानिस्तान र लिबिया जस्ता मुलुकहरूमाथि आक्रमण गर्यो, तब युरोपले त्यसलाई रोक्नुको साटो अमेरिकाको यसम्यान बनेर ती क्षेत्रलाई मसानघाट बनाउन साथ दियो। त्यतिबेला अन्तर्राष्ट्रिय नियमको धज्जी उडाउँदा मौन बस्ने युरोप आज डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई कब्जा गर्न खोज्दा युरोपलाई सार्वभौमिकता के हो बल्ल चेत खुलेको छ। यो एउटा यस्तो ऐतिहासिक न्याय हो जहाँ हिजो अरूको घरमा आगो लगाउन सघाउने युरोप आज आफ्नै घर असुरक्षित हुँदा रित्तो हात छटपटाइरहेको छ। गाजामा भइरहेको नरसंहारमा मौन बसेर आफ्नो बाँकी रहेको नैतिक पुँजी पनि गुमाएको युरोप यतिबेला डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट नीतिको शिकार भई आधुनिक दासताको मार्गमा धकेलिन पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोपले हिजो गरेको पाप र त्यसैको परिणामस्वरूप आज भोग्नु परिरहेको राजनीतिक लाचारीका बारेमा विशेष चर्चा गर्नेछौँ। स्विजरल्यान्डको दाभोसमा आयोजित विश्व आर्थिक मञ्चको बैठकमा फ्रान्सेली राष्ट्रपति इम्यानुएल म्याक्रोनको हामीलाई इज्जत चाहिन्छ, गुण्डागर्दी होइन भन्ने अभिव्यक्तिले हालको विश्व राजनीतिमा अमेरिका र युरोप बीचको सम्बन्ध कुन हदसम्म चिसिएको छ भन्ने कुरालाई छर्लङ्ग पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकी नियन्त्रणमा लिने प्रयास र युरोपेली राष्ट्रहरूमाथि लगाउन खोजेको भारी व्यापारिक ट्यारिफका विरुद्ध म्याक्रोनले निकै आक्रामक र कूटनीतिक रूपमा सन्तुलित प्रतिवाद गरेका हुन्। म्याक्रोनको यो भनाई केवल भावनात्मक आक्रोश मात्र नभई युरोपको सार्वभौम सत्ता र आत्मसम्मानको एउटा बलियो रक्षात्मक घोषणा हो। ट्रम्पले आफ्नो अमेरिका फर्स्ट नीतिमार्फत विश्वका साना र ठूला राष्ट्रहरूलाई आर्थिक दबावमा पारेर आफ्ना शर्तहरू मान्न बाध्य पारिरहेको समयमा म्याक्रोनले युरोप अब अमेरिकाको कठपुतली नहुने स्पष्ट सङ्केत दिएका छन्। उनले ट्रम्पको कार्यशैलीलाई शक्ति र धनको पूजा गर्ने प्रवृत्तिको रूपमा व्याख्या गर्दै विश्व व्यवस्था विज्ञान र कानूनको आधारमा चल्नुपर्ने बताएका छन्। क्यानाडाली प्रधानमन्त्रीको चेतावनी। वर्तमान विश्व राजनीति एउटा यस्तो कठिन र अस्थिर मोडमा उभिएको छ जहाँ दोस्रो विश्वयुद्धपछि बनेका पुराना लोकतान्त्रिक संस्थाहरू र शक्ति सन्तुलनका पर्खालहरू क्रमशः भत्किँदै गइरहेका छन्। स्विजरल्यान्डको दावोसमा आयोजित वर्ल्ड इकोनोमिक फोरमको बैठकमा क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले दिएको सम्बोधनमा विश्वको वर्तमान अवस्थालाई एउटा सामान्य सङ्क्रमणकालीन समय मात्र नभएर पूर्ण विघटनको रूपमा परिभाषित गरेका छन्। विश्व अहिले कुनै सङ्क्रमणमा छैन, बरु यो विघटनको कठोर समय हो। यसको अर्थ यो होइन कि हामी एउटा सुरक्षित कोठाबाट अर्को नयाँ कोठामा प्रवेश गर्दैछौँ, बरु यसको अर्थ यो हो कि जुन घरमा हामी बसिरहेका थियौँ त्यसको जग नै पूर्ण रूपमा चर्किएको छ र पुरै भवन ढल्ने अवस्थामा पुगेको छ। सङ्क्रमणमा सुधारको गुन्जायस हुन्छ, तर विघटनले पुरानो व्यवस्थाको अन्त्य र एउटा अनिश्चित शून्यतालाई सङ्केत गर्दछ। यो केवल शक्ति सन्तुलनको हेरफेर मात्र होइन, बरु विश्वलाई डोहोर्याउने नैतिक र कानुनी आधारहरूको समूल नष्ट हुनु हो। कार्नीले औँल्याएको यो विघटन विशेष गरी ती अन्तर्राष्ट्रिय नियमहरू र संस्थाहरूको असफलतासँग जोडिएको छ जसलाई दोस्रो विश्वयुद्धपछि शान्ति र स्थिरताको लागि बनाइएको थियो। संयुक्त राष्ट्रसङ्घ, विश्व व्यापार सङ्गठन र जलवायु सङ्कट समाधानका लागि बनेका संयन्त्रहरू अहिले केवल नाम मात्रमा सीमित रहेका छन्। नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था वास्तवमा आंशिक रूपमा सधैँ झुटो नै थियो। शक्तिशाली देशहरूले यी नियमहरूलाई आफ्नो अनुकूलतामा प्रयोग गरे र जब उनीहरूलाई नियमले बाधा पुर्यायो तब उनीहरूले त्यसलाई तोडिदिए। आज डोनाल्ड ट्रम्पको उदयपछि यो प्रवृत्ति झनै नाङ्गो रूपमा बाहिर आएको छ। ट्रम्पले ग्रिनल्यान्ड खरिद गर्ने प्रस्ताव राख्नु वा कुनै पनि सार्वभौम राष्ट्रको सिमाना र अस्मितालाई व्यापारिक वस्तुझैँ ठान्नुले यो विघटनको प्रक्रियालाई तीव्र बनाइदिएको छ। यसले के देखाउँछ भने अब विश्वमा नियमको होइन, शक्तिको राज चल्ने आदिम न्यायको पुनरागमन भइरहेको छ। कार्नीले चेतावनी दिएका छन् कि यो विघटनको समयमा जब व्यवस्था नै भत्किन्छ तब साना र मध्यम देशहरू सबैभन्दा बढी मारमा पर्छन्। युरोपको पाप र वर्तमानको लाचारी। कुनै समय विश्वलाई सभ्यता, लोकतान्त्रिक मूल्य र मानवाधिकारको पाठ सिकाउने युरोप आज आफ्नै इतिहास र वर्तमानको दोसाँधमा उभिएर छटपटाइरहेको छ। विश्व राजनीतिको रङ्गमञ्चमा नैतिकताको मसिहा बन्न खोजेको युरोपेली राष्ट्रहरूको आजको लाचारी कुनै आकस्मिक घटना होइन, बरु यो दशकौंदेखि उनीहरूले गरेका रणनीतिक भूल र अन्ध अनुगमनको परिणाम हो। दोस्रो विश्वयुद्धपछि अमेरिकाको सुरक्षा कवचभित्र न्यानो महसुस गरेको युरोपले बिस्तारै आफ्नो मौलिक अस्तित्व र निर्णय क्षमता गुमाउँदै गयो। सुरक्षाका लागि पूर्ण रूपमा वासिङटनको मुख ताक्ने उसको यही बानीले आज उसलाई यस्तो मोडमा पुर्याएको छ जहाँ उसले न त अमेरिकालाई छोड्न सक्छ, न त अमेरिकासँग गर्वका साथ शिर ठाडो पारेर कुरा नै गर्न सक्छ। युरोपको वर्तमान व्यवस्थालाई बुझ्न उसले विगतमा गरेका रणनीतिक पाप र कूटनीतिक दोहोरोपनको विश्लेषण गर्नु जरुरी छ। जब अमेरिकाले झुटो प्रमाणका आधारमा इराक र अफगानिस्तान जस्ता मुलुकहरूमाथि आक्रमण गर्यो, तब युरोपले त्यसलाई रोक्नुको साटो काँधमा काँध मिलाएर साथ दियो। सद्दाम हुसेनसँग आम विनाशका हतियार रहेको भ्रामक दावीलाई सत्य मान्दै बेलायत र अन्य युरोपेली देशहरूले मध्यपूर्वलाई युद्धको आगोमा झोसे। यो एउटा यस्तो गम्भीर गल्ती थियो जसले लाखौं निर्दोषको ज्यान लियो र एउटा समृद्ध क्षेत्रलाई मसानघाट बनायो। त्यतिबेला युरोपले अन्तर्राष्ट्रिय नियमको कुरा गरेन, बरु शक्तिको आडमा अमेरिकाको यस म्यान बनेर फाइदा लुटिरह्यो। युरोपको गल्ती इराकमा मात्र सीमित छैन। लिबियाको उदाहरण अझै भयावह छ। सन् 2011मा फ्रान्स र बेल्जियमकै नेतृत्वमा लिबियामाथि बमबारी गरियो, जसले अफ्रिकाकै सबैभन्दा समृद्ध मानिने देशलाई गृहयुद्ध र अराजकताको खाडलमा धकेल्यो। त्यतिबेला मानव अधिकार र लोकतन्त्रको नारा लगाउने युरोपले लिबियाली जनताको भविष्य बर्बाद हुँदा कुनै पश्चाताप गरेन। त्यसैगरी सिरियामा विदेशी हस्तक्षेपलाई मलजल गर्दा उब्जिएको शरणार्थी सङ्कटले आज स्वयं युरोपलाई नै अस्थिर बनाइरहेको छ। युरोपको यो दोहोरो चरित्र आज गाजाको सन्दर्भमा अझै कुरूपताका साथ देख्न सकिन्छ। एकातिर युरोपले युक्रेनमा रुसी आक्रमणलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भन्दै ठूलो स्वरमा विरोध गरिरहँदा अर्कोतिर गाजामा इजरायलले गरेको नरसंहारमा युरोपका केही देश बाहेक अधिकांश देशहरू मौन छन्। हिजो भियतनाम युद्धमा फ्रान्सको भूमिका होस् अथवा भर्खरै भेनेजुएलामा अमेरिकाले निकोलस मादुरोलाई अपहरण गरी भेनेजुएलाको सार्वभौम सत्तामाथि कुल्चिएको घटना होस्, युरोपले आँखा चिम्लेर समर्थन गर्दै आएको छ। यी घटनाहरूबाट के प्रष्ट हुन्छ भने अमेरिकी पापमा युरोपले सधैँ साथ दिइरह्यो। आज समयको चक्र यस्तो घुमेको छ कि हिजो अरूको घरमा आगो लगाउन सघाउने युरोप आज आफ्नै घर असुरक्षित हुँदा अन्तर्राष्ट्रिय नियम र सार्वभौम सत्ताको दुहाई दिइरहेको छ। हिजो इराक र लिबियाको सार्वभौम सत्ता लत्याउँदा मौन बस्ने युरोप आज डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई घर जग्गा जस्तै खरिद गर्न खोज्दा र नेटोलाई कमजोर पार्दा विवश भएर गुहार मागिरहेको छ। यो एक प्रकारको ऐतिहासिक न्याय नै हो कि हिजो अरूका लागि खनेको खाडलमा आज युरोप आफै खस्ने जोखिममा छ। आफ्नो सुरक्षाका लागि सधैँ अमेरिकाको बैशाखी टेकेको युरोपलाई आज उसको बैशाखी खोज्दा बल्ल आफ्नै खुट्टा काटिएको महसुस गर्दैछ अनि गुहार माग्दैछ, म असुरक्षित भएँ। यतिबेला डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट नीतिले युरोपको बाँकी रहेको स्वाभिमानलाई पनि धुलोमा मिलाइदिएको छ। अमेरिकाले जब व्यापारिक ट्यारिफ बढाउँछ वा ग्रिनल्यान्ड जस्तो टापुलाई व्यापारिक वस्तुझैँ किन्ने प्रस्ताव राख्छ, तब युरोप केवल रमिते बन्न विवश हुन्छ। हिजोसम्म रुल बेस्ड अर्डरको दुहाई दिने युरोपेली नेताहरू आज ट्रम्पको एक ट्विटबाट त्रसित हुन्छन्। उनीहरूको सम्प्रभुता अब केवल दस्तावेजमा सीमित छ, व्यवहारमा त्यो एक प्रकारको आधुनिक दासता बन्न पुगेको छ। युरोप अहिले कुनै समयको इराक र अफगानिस्तान जस्तै लाचार अवस्थामा छ। फरक यति हो कि त्यहाँ बमबारी भइरहेको थियो भने यहाँ आर्थिक र कूटनीतिक प्रहार भइरहेको छ। ट्रम्पको रणनीतिमा नेटोको अन्त्य। ट्रम्पले बारम्बार एउटा शब्द भन्ने गर्छन्, मेक अमेरिका ग्रेट अगेन। यसको घुमाउरो अर्थ हो एक्सपान्ड अमेरिका। उनी ग्रेटर अमेरिका बनाउन चाहन्छन् जहाँ ग्रिनल्यान्ड र क्यानाडा अमेरिकामा समेटियोस्। ट्रम्पले सार्वजनिक अभिव्यक्तिहरूमा चीन र रुसलाई बारम्बार शत्रु देखाए पनि यतिबेला अमेरिकाका लागि वास्तविक खतरा उसको आफ्नै सहयोगी राष्ट्रहरू हुन्, जसले उनको ग्रेटर अमेरिका बनाउने सपनालाई रोक्न सक्छ। डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालको सुरुवातसँगै उत्तर एटलान्टिक सन्धि संगठन नेटो र संयुक्त राज्य अमेरिका बीचको सम्बन्ध इतिहासकै सबैभन्दा संवेदनशील र सङ्कटपूर्ण मोडमा आइपुग्नुको कारण पनि यही नै हो। शीत युद्धपछि पश्चिमी सुरक्षा संरचनाको मेरुदण्ड मानिएको नेटो अहिले आफ्नै प्रमुख नेतृत्वकर्ताबाटै चुनौतीको सामना गरिरहेको छ।
यतिबेला ट्रम्पले नेटोलाई अब साझा सुरक्षा र मूल्यको गठबन्धन भन्दा पनि अमेरिकी रणनीतिक महत्वाकांक्षामा अवरोध गर्ने संरचनाका रूपमा हेर्न थालेका छन्। विशेषतः ग्रिनल्यान्डलाई लिएर देखिएको उनको आक्रामक सोचले ट्रान्स एटलान्टिक सम्बन्धको आधार नै हल्लाइदिएको छ। हालै पेन्टागनले नेटोका विभिन्न कमान्ड सेन्टर र संयुक्त सैन्य संरचनाबाट करिब 200 अमेरिकी सुरक्षाकर्मीहरू फिर्ता बोलाउने वा उपस्थिति घटाउने योजना सार्वजनिक गर्नु त्यसैको संकेत हो। यद्यपि यसलाई औपचारिक रूपमा प्रशासनिक समायोजन भनिएको छ, तर रणनीतिक विश्लेषकहरूले यसलाई नेटोभित्र अमेरिकी ब्रेन ड्रेन र गठबन्धनलाई क्रमशः अप्रासंगिक बनाउने योजनाका रूपमा हेरेका छन्। यही असन्तुष्टिको केन्द्रमा ग्रिनल्यान्ड प्रकरण उभिएको छ। आर्कटिक क्षेत्रमा अवस्थित ग्रिनल्यान्डलाई ट्रम्पले अमेरिकी राष्ट्रिय सुरक्षाको अभिन्न हिस्सा, भविष्यको सैन्य र खनिज रणनीतिका लागि निर्णायक क्षेत्र र चीन रुसको बढ्दो प्रभाव रोक्ने अग्रपंक्तिको किल्लाका रूपमा व्याख्या गरेका छन्। तर डेनमार्कको स्वायत्त क्षेत्र रहेको ग्रिनल्यान्डलाई लिएर ट्रम्पले देखाएको अधिग्रहणमुखी सोच युरोपेली सहयोगीहरूका लागि अस्वीकार्य मात्र होइन, खतरनाक सङ्केत पनि हो, जसले नेटोको अन्त्य गराउन सक्छ। युरोप आज जुन लाचारी, अपमान र असुरक्षाको अवस्थामा उभिएको छ, त्यो कुनै आकस्मिक भूराजनीतिक दुर्घटना होइन। यो दशकौं लामो कूटनीतिक कायरता, नैतिक दोहोरोपन र अमेरिकी वर्चस्वसँग गरिएको स्वैच्छिक आत्मसमर्पणको परिणाम हो। हिजो इराक, लिबिया र अफगानिस्तानमा अन्तर्राष्ट्रिय कानुनको लासमाथि उभिएर फाइदा लुट्ने युरोप आज त्यही कानुनलाई ढाल बनाएर आफ्नो अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेको छ। इतिहासको यही निर्दयी व्यङ्ग्यलाई ऐतिहासिक न्याय भनिन्छ, जहाँ अरूका लागि खनेको खाडलमा आफै खस्ने घडी आइपुगेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।